र अर्कोमा करारनामा लेख्दा ध्यान दिनुपर्ने विषयहरू हो। यो चाहिँ अब करारका पक्षहरूको परिचय 3 पुस्ते करारको प्रकृति अनुसार स्पष्ट उल्लेख गर्नुपर्छ। यो भनेको व्यक्ति व्यक्तिका बीच करार गर्नु पर्यो। हामीले जस्तो अघि भनेको जस्तै यदि कुनै घर अथवा चाहिँ भाडामा दिनु पर्यो भने ती भाडामा लिने र दिनेको 3 पुस्ते खुलाएर चाहिँ हामी एउटा करार गर्छौँ। तर सबैमा 3 पुस्ते नखुलाउनु पर्ने हुनसक्छ। जस्तो हामीले चाहिँ हाम्रो अफिसको भवन भाडामा दिनु पर्यो भने त्यसको चाहिँ हाम्रो कसको नाममा हो पूर्जालाई खुलाएर अथवा त्यसको कर चुक्ता प्रमाणपत्रको चाहिँ हाम्रो त्यसको विवरण देखाएर त्योसँग विषय खोलेर चाहिँ अर्को पक्षसँग चाहिँ हामी करार गर्न सक्छौँ। करारनामाको विषयवस्तु स्पष्टसँग खुलाउनु पर्छ। भन्न खोजेको के हो त भन्दा कानुनमा जहिले पनि भनिन्छ दोहोरो अर्थ लाग्ने अथवा चाहिँ नबुझिने खालको कानुन अथवा करारनामाका विषयवस्तु हुनु हुँदैन। त्यसमा के भनिन्छ भन्दा त्यो झुक्क्याउने खालको विषयवस्तु भयो भने कुनै एक पक्षले करारको उल्लङ्घन गर्दा पनि त्यसको अर्को पक्षले उपचार नपाउन सक्छ। जब विषयवस्तु नै प्रष्ट छैन भने त्यति बेला चाहिँ उसलाई कुनै अर्को दबावमा पारेर करार गरिएको भन्नसम्म चाहिँ आउँछ। र अर्कोमा करारनामाका शर्तहरू दुवै पक्षले बुझ्ने भाषामा दोहोरो अर्थ नलाग्ने गरी एम्बिग्युटी अथवा चाहिँ अहिले कानुनमा पनि भन्ने गर्छौँ, कानुन सबैले बुझ्नुपर्छ, सबैले बुझ्ने भाषामा लेखिनुपर्छ, सबैले बुझ्ने हुनुपर्छ र सबैले पढ्नुपर्छ भन्न खोजेको के हो त भन्दा त्यति सरल भाषामा चाहिँ हुनुपर्ने हो। तर हाम्रो अब अहिलेको कानुनका केही शब्दहरू चाहिँ अब ती कानुनी शब्दहरू नै कतिपय चाहिँ दोहोरो अर्थ लाग्ने खालका हुन्छन्। त्यति बेला चाहिँ हामीले करारका विषय अथवा करारनामा पनि त्यो हेर्नुपर्ने हुन्छ। त्यसले कुनै अर्को अर्थ लागेको त छैन, त्यसले प्रश्न पार्नुपर्छ। करारनामा लेख्दा बुदागत रूपमा यसका विषयवस्तुहरू जस्तै करारको विषय के हो, केसँग सम्बन्धित हो, घरबहाल हो कि अथवा हाम्रो करार सेवामा कर्मचारी हायर गर्ने विषय हो कि अथवा त्योभन्दा जग्गा लिजमा दिने विषय हो, ती सबै विषयहरूलाई चाहिँ हामीले स्पष्टसँग खुलाउनुपर्छ। अर्को प्रस्ताव र स्वीकृति हो। करारका महत्त्वपूर्ण तत्त्वहरूमध्ये जब अफर र एक्सेप्टेन्स अथवा प्रस्ताव र स्वीकृति भएन भने करारको सुरुवात नै हुँदैन हो। यो प्रस्ताव र स्वीकृतिले मात्रै करार हुने त होइन, तर सुरुवात चाहिँ यहाँबाट हुन्छ। त्यो पछाडि यसका प्रयोजन के हुने, शर्तहरू के के राखिने, यस करारका पक्षहरूको दायित्व के हुने, त्यसको क्षतिपूर्ति कसरी हामीले उपलब्ध गराउने लगायतका विभिन्न शीर्षक दिएर लेख्ने गरिन्छ। अनि करारनामामा समय सीमा सबैभन्दा ठुलो अहिलेको चाहिँ हाम्रो विषयवस्तु भनेको चाहिँ टाइम लिमिट। करार भनेको चाहिँ यो सधैँभरिलाई चाहिँ हुँदैन, जुनसुकै विषयको पनि लिमिटेसन हुनुपर्छ। करारनामा गर्दा त यो फिक्स टाइम, त्यो टाइममा यदि त्यसलाई रिन्यू नवीकरण गरेर चाहिँ बरु लम्बाउन सकिने भयो, तर एकैपटक म चाहिँ वर्षौँ वर्ष करार गर्छु भन्न पाइँदैन। इभन हाम्रो जस्तो अब यसलाई विभिन्न कानुनले गाइड गरेको पनि हुन्छ। जस्तो कुनै सेवा हामीले लिनु पर्यो अथवा जस्तो अहिले सेवा करार र करार सेवाका कर्मचारी हामीले लिनुपर्ने अवस्था आयो भने पनि हामीले कम्तीमा त्यसलाई पहिला 6 महिना लाग्छौँ, औचित्य र आवश्यकताको आधारमा फेरि 6 महिना त्यसलाई चाहिँ हामीले थपिरहेका हुन्छ। तर हाम्रोमा एउटा ट्रेन्ड नै के बसेको छ भन्दा कन्टिन्यू त्यसलाई थप्या थपै गर्ने, 6-6 महिना भनेका छौँ, तर त्यसको पर्फर्मेन्स इभ्यालुएसन कसले गर्ने हो, खालि त्यो एक चाहिँ नाम मात्रकै हाम्रो करारनामा जस्तो देखिने हुन्छ, तर त्यो हुँदैन। त्यसले गर्नुपर्ने काम चाहिँ समय सीमामा गरेको छ कि छैन अथवा हाम्रो चाहिँ आउटपुट आएको छ कि छैन भन्ने विषय चाहिँ हेरेर मात्रै हामीले करारनामाको समय सीमा लम्ब्याउन सक्छौँ, अन्यथा चाहिँ करारलाई त्यही चाहिँ समाप्त गर्न सक्ने सम्मको हामी कहाँ अधिकार रहन्छ। र अर्को चाहिँ प्रथम पक्ष, दोस्रो पक्ष, साक्षी अथवा रोबरको हस्ताक्षर, ल्याप्चे आदि अनिवार्य उल्लेख हुनुपर्छ। प्रायः जसो करारमा हामीले हेऱ्यौँ भने दुई पक्षमा हुने करारमा चाहिँ रोबर अथवा चाहिँ साक्षी, अब लेनदेनसँगै सम्बन्धित विषय छ भने पनि जस्तो यो विशुद्ध रूपमा चाहिँ हाम्रो भाडाको विषय हुन्छ अथवा दुईटा पक्षबीचको लेनदेनको 50,000 भन्दा माथिको कारोबारको करार हो भन्यो भने त्यो करार चाहिँ हाम्रो स्थानीय तहमा दर्ता हुनुपर्छ भनेर चाहिँ अघिल्लो हाम्रो मुलुकी देवानी संहिताले पनि त्यो व्यवस्था गरेको छ। यदि त्यो दर्ता भएन भने त्यसले कानुनी उपचार पाउन चाहिँ निकै गाह्रो छ भन्नेसम्म चाहिँ लेखिएको छ। अर्कोमा करारनामा लेख्न नेपाली कागजको प्रयोग गरिन्छ। अब हुन त अहिले हामीले प्रिन्टेड फर्ममा नै गरिरहेको हुन्छौँ, तर त्यो प्रिन्टेड फर्ममा उपलब्ध नहुँदाखेरि चाहिँ हामी कहाँ नेपाली कागजमा चाहिँ जस्तो त्यसो नेपाली कागजको फोल्डिङ एउटा चाहिँ सामान्य नियम जुन छ त्यही नियममा रहेर चाहिँ हामीले करारनामा लेख्ने गर्छौँ।